हेलो साथीहरू, गुड मर्निङ। म चाहिँ उठिसकेँ, उठेर नै मुख धुन लागिसकेँ। यहाँ चाहिँ अलिकति ट्राभल चाहिँ चिसो भएछ, त्यही भएर म चाहिँ यहाँ अब यसरी भने मुख पुस्दैछु। अनि तट अनि अब मुखसुख धोएँ। हिजोको दिउँसभरिको थकाइ मस्त राति चाहिँ सुत्यो साथीहरू। म चाहिँ अहिले काठमाडौँ छु। म धेरै कामले गर्दा बिजी बिजी छु। हेर्नु मेरो साथीहरू, हजुरहरूको भिडियो वाच गर्नु नि पाएको छैन, त्यसको लागि माफी माग्न चाहन्छु। अब म भिडियो मार्फतबाटै नै भने है। अनि अब यहाँ मेरो बहिनीहरू चाहिँ यसरी बसिरहेका छन्। अब चाहिँ यहाँ म चाहिँ यिनीहरूले फेरि भिडियो भ्लगमै मन पराउनुहुन्छ साथीहरू, त्यही भएर अब म चाहिँ यहाँ चिया सिया बनाउँछु, चिया सिया बनाएर यिनीहरूलाई दिन्छु, खानासाना बनाउँछु होइन। अनि म चाहिँ मेरो काममा छुट्टै जानुपर्ने छ, त्यही भएर म चाहिँ तपाईँहरूलाई के के गर्छु आज दिनभरिको है तपाईँहरूलाई म देखाउने छु साथीहरू। अब मैले चाहिँ चिया खान लगाएको बिर्सेको साथीहरू, म तनावमा थिएँ, चिया खाएको नै मैले देखाउन पाइनँ। अनि खाना बनाउँछु भने चाहिँ यहाँ बहिनी चाहिँ अब पाहुना होस् बस, म तँलाई खानासाना बनाएर खुवाउँछु भने चाहिँ अब बिस्तारबाट उठ्न नि मन लागेन, चिसो थियो। ल हेर्नु साथीहरू, अब म चाहिँ यहाँ यसरी चिया सिया खाइसकेँ होइन, बेडमा बसेको छु, कोही मुख छोपेर देखाउँदैन भनेर। अनि हाम्रो यहाँ साइली बहिनी, अब यहाँ चाहिँ अब छिटै नाम निस्कियोस् तपाईँको होइन, सरकारीको लागि तयारी गर्दैछ लोकसेवा, अब कहिले इक्जाम हुनेछ। अब फेरि यस्तो सुनाइ नभन्नु होला, मान्छे हेरेर सानो हेर्नु त 23 वर्षको मान्छेले।
कस्तो हो?
23 पो लाग्यो भाइ।
20।
20 नै, 20 त 23 भनेको नि अब लाग्ने होला हो। अनि यहाँ खानासाना बनाउँदैछन्, बहुत मेहनती छन् काठमाडौँको ठाउँमा आएर पनि। यहाँ बहिनीहरू त यसो गरेर बस्दैछन्, राम्रो तरिकाले बस्दैछन्, खाना बनाउँदैछन्। हिजो पनि गुन्द्रुकै हो, आज पनि गुन्द्रुकै हो साथीहरू।
म देखाइदिन्छु यहाँ ल्याउनु त। तरकारी हाम्रो
साथीहरू सब छ, तर यिनीहरूले खै भगाउनलाई होला गुन्द्रुक खुवाएको खुवाइ खुवाएको खाइ।
बन्द।
अब भोलि पनि यही हो।
साग छ। अब यहाँ गेस्टले गुन्द्रुकै मन पराउने।
अनि उहाँ मेरो सासु मम्मीले बिचरा यहाँ बहिनीहरूलाई मोही पठाइदिनु भएको, अनि त्यहाँ के भन्छन् तरकारीहरू पठाइदिनु भएको छ, दुध पठाइदिनु भएको, सबै चिज पठाइदिनु भएको थियो। हेर्नुहोस् त साथीहरू, म चाहिँ खाना खान लागेँ, चिसो छ एकदमै, खाना खानु पऱ्यो अनि जानु पऱ्यो साथीहरू। अब यहाँ खाँदैछु म चाहिँ, मिठो भयो। यो खाँदिनँ, गुन्द्रुकको झोल एकदम मिठो हुन्छ, के गर्नु। ल म खाना खाँदैछु है। ल साथीहरू, म चाहिँ रेडी भइसकेँ है। रेडी भएर अब चाहिँ म कपडा सपडा लगाउँछु। अब अलिअलि मेकअप चाहिँ गरेँ, त्यसपछि अब चाहिँ म उता बालाजुतिर मेरो काम छ हल्का फुल्का, अनि त्यो काम सकेर चाहिँ अनि आउनेछु। अहिले चाहिँ म अब रेडी हुँदैछु साथीहरू, फेस चाहिँ रेडी भइसक्यो। अब यहाँ चाहिँ कपडा सपडा लगाउनु पऱ्यो भने जानुपर्ने छ। साथीहरू अब रेडी पनि भयो होइन। अनि के अरे, ओए मैले ल्याएको सुन्तला खै?
त्यो त घसी खाने हो के?
साथीहरू बल्ल बल्ल 1 किलो सुन्तला लिएर आएको थिएँ, त्यही पनि यहाँ यो कहिले खाना दिने रहेछन् कुन्नी, म निकालेर खाँदै हो। ए देलान जस्तो छैन, त्यही भएर। ओए मैले ल्याएको सुन्तला खै, तिमीले त खानै दिन्न त सुन्तला, किन र म बसी लिएर आउने चाहिँ यहाँ राखेको छु।
सुन्तला त हाम्रो।
हेर्नु साथीहरू, यस्ता खाटा मुटु लगाएर राखेका यो सुन्तला म बसी खान्छु भनेर। अब आफैले ल्याएको पैसा पऱ्यो खान्छु म त, खानु पऱ्यो भाइ एउटा। ल।
मैले चाहिँ सुन्तला खाँदैछु।
के गर्नु? यो साथीहरू, म चाहिँ सुन्तला खाँदैछु, मिठो है, बहुत मिठो रहेछ साथीहरू। अब आफैले ल्याएको सुन्तला आफैले तर लाउनु पऱ्यो। ल
मेकअप।
ल हेर्नु साथीहरू, हामी चाहिँ यहाँ छौँ है। अब कालो कालो देखेको छ, यहाँ दिदीबहिनी आएर यसो बस्नु पऱ्यो। यहाँ हाम्रो दाइ आउनुहुन्छ अनि त्यसपछि बल्ल काम हुन्छ। ल हेर्नुहोस्, यस्तो राम्रो भ्यू छ, सबै घाम ताप्न आउनुभयो रहेछ। हेर्नुहोस्।
प्राइभेट।
अहिले चाहिँ म राखेँ।
अनि साथीहरू, हामीले चाहिँ यहाँ हावा लगाइरहेछ, दिदीबहिनी यहाँ गफ गरेर बसेछौँ। यहाँ कमल पोखरी मिठा मिठा गफ गऱ्यौँ, के के गऱ्यौँ। यहाँ मेरो चाहिँ कान्छी बहिनी, सबैभन्दा कान्छी बहिनी, हामी कान्छी, त्यही भएर चार चार हो, फेरि बिहोस हुनु
सात भनेपछि चार। म त अरू कसलाई बहिनी बनाइछु भनेर।
बिहोस हुनु होला। हामी चाहिँ यहाँ गफ गरेर बस्यौँ। पात पुरानो पात रहेछ, झरेर पुरै आङभरि भयो। अब के गर्नु, गाह्रो छ। यहाँ अहिले वेटिङमा छौँ, एकजना हाम्रो दाईसँग विशेष काम परेर, त्यही भएर। ल हेर्नुहोस्, यहाँ पानीको तलाउ यस्तो छ, पानी हेर्दै मिठा मिठा गफ गर्दै अब के के हुन्छ देखाउँछु ल म चाहिँ।
राम्रो भन्नु।
ल हामी चाहिँ यहाँ चाउमिन रेडी बनाएर बसिरहेको छौँ।
अहिले कति
यता हेरौँ,
चिया
चाउमिन बन्दैछ हाम्रो चाहिँ, चाउमिन खानु रेडी।
100 रुपियाँ भयो। अनि।
साथीहरू, म चाहिँ अब हामी चाहिँ आइसक्यौँ रुममा होइन। अब चाहिँ हामी यहाँ चाउमिन लिएर आएको होइन, अब चाहिँ यहाँ चाउमिन खाँदैछौँ। अनि यहाँ चाहिँ पढन्दासहरू छन्, के गर्ने गाह्रो छ रुममा बेकार आइने, पढेको पढै पढेको पढै। म लाइभ बस्न नि पाइएन, केही गर्न नि पाइएन, फोन गर्न नि पाइएन कोहीसँग। यस्तै छ यहाँ पढेको हालत, ती पढेको पढै गर्छन् अनि फाल्टु भनेको म मात्रै हुँ। त्यही भएर यहाँ बन्दैछ, म चाहिँ अब खान लाग्छु है। ल भयो, ल एउटा ल्याउ त मलाई बस।
अब अन्डा चाउमिन त म पर गर्नै खाइदिएँ पहिला।
ल साथीहरू, मैले
म त सोचेको थिएँ मोमो ल्याउँछन् भनेर। मेरो यहाँ यस्तो छ हालत, उनीहरूको जिन्दगी यस्तो छ, मेरो जिन्दगी यस्तो छ, भगवान्।
मनपर्छ। सबै राख न, भएको।
ओए ब्ल्याक ब्ल्याक सबैको कस्तो कोइन्सिडेन्स,
हाम्रो तिन बहिनीको कपडा नै ब्ल्याक पऱ्यो है साथीहरू, यो चाहिँ
सेम के कसरी हो खिच्ने, कसरी लैजाने, कस्तो कोइन्सिडेन्स के, मेरो पनि ब्ल्याक, उसको पनि ब्ल्याक, उसको पनि ब्ल्याक। ये तो काला दिन है क्या।
कति मिठो लाग्यो।
सबैको ठ्याक्क मिलेको कि, हामीले सल्लाह पनि गरेको होइन, तर पर्न चाहिँ त्यस्तो पर्यो है गाइज।
त्यो त देखाउनु न, एकैचोटि यस्तो देखाऊँ यिनीहरू चाहिँ क्या।
अनि हाम्रो फेरि यो मोमो चाउमिन पनि सेम के। आऊ no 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 no,
नानी यति देखा तपाईँले। अब तिन बहिनीको तिनटैको ब्ल्याक कलर है, त्यो मिलाएर लगाएको होइन, त्यस्तो पऱ्यो, त्यस्तै पऱ्यो।
कस्तो कोइन्सिडेन्स
अब हामी चाहिँ यहाँ खाँदैछौँ। अब यहाँ चाउमिन यस्तो मिठो छ।
काला दिन है क्या ये।
ल हामी चाउमिन खाँदैछौँ। अब प्रतीक्षा छुट्टी होइन, हामी तिनजना चाहिँ खाँदैछौँ।
I miss you Pratiksha, तैँले पनि क्यान्टिनमा खाएस् ल। चाउमिन खाँदा नि I miss you भन्नुपर्छ।
ल साथीहरू, आजको भिडियो कस्तो लाग्छ हेरेर इन्जोय गरिदिनु होला। आजको ब्लग यति नै छ। बाई बाई साथीहरू, बाई बाई। ल खन्चुहरूलाई हेर्नु होला। Bye bye.